मलेसिया कहिले खुल्छ मात्रै भन्नुहुन्छ साथीहरू, अब बुझ्नु हुँदैन तपाईँहरू। मलेसिया खुलिसक्यो क्या साथीहरू, मलेसिया। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फेफुला जोजो लोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। साथीहरू आजको टपिक छ मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ मात्रै भन्नुहुन्छ साथीहरू, अब बुझ्नु हुँदैन तपाईँहरू। मलेसिया खुलिसक्यो क्या साथीहरू, मलेसिया खुलिसक्यो। मलेसियामा बटाबट मान्छे आइरहेका छन्, एप्लाई भइरहेको छ, सेक्युरिटी गार्डमा आइरहेका छन्, प्लान्टेसनमा आइरहेका छन्, यस्तै यस्तै काममा आइरहेका छन् साथीहरू। मलेसिया खुलिसक्यो तर थोरै, एकदम थोरै मात्रै डिमान्ड भएको कारणले गर्दाखेरि म्यान पावरतिर त्यति साह्रो दलालहरूले हल्ला गरेका छैनन्। अनि धेरै हल्ला गऱ्यो भने दलालहरूले फेरि ठग्न पाउँदैनन् होइन। अहिले यहाँनिर सिराका 6जना भाइहरूलाई चाहिँ सेक्युरिटी गार्डमा 2300 सेलरी प्लस खाना बस्न फ्री भनेर चाहिँ पठाएछन्। त्यो मेन पावरको नाम चाहिँ अहिले नखुलाउनु भन्ने कुरा छ। अलिक दिनमा अब उनीहरूको एजेन्टले चाहिँ उद्धार गर्छु भनेको छ र उद्धार गरेन भने खुलाइदिनु दाइ भनेर चाहिँ मलाई उहाँहरूले चाहिँ भनेका छन्। यहाँ नजिकै म बसेको नजिकै उनीहरूको बसोबास छ, तर उनीहरूलाई चाहिँ प्लान्टेसनको काममा लगेर चाहिँ त्यो ओइल फर्ममा हालेको रहेछ। अनि ओइल फर्ममा काम गर्न नसकेर 2 दिन कि 3 दिन लोड अनलोड गरेपछि थला परेर अहिले त्यतिकै रुममा बसेका छन् साथीहरू। अनि अर्को कुरा, पैसा चाहिँ कति ठगेर पठाएछ भने 3,75,000को दर लिएको अरे। पठाउने एजेन्ट एउटै, अब मेन पावर चाहिँ कुन उनीहरूलाई थाहा भएन, एजेन्टलाई पैसा दिएका छन् हेर्नु है। त्यस कारणले गर्दा साथीहरू एजेन्टलाई पैसा दिँदा पनि चिनेको जानेकोलाई दिनुहोस्, भरिसक मेन पावरमै गएर एजेन्टलाई उहीँ बोलाएर मेन पावरको डाइरेक्टर राखेर बेसिक सेलरी कति हो, कम्पनी कुन हो, अनि तलब कति पाइन्छ, टाइममा सेलरी दिन्छ कि दिँदैन भनेर बुझेर मात्रै तपाईँहरू प्रोसेस गर्नु होला। अहिले सजिलो छ, पहिले जस्तो अब दलालले ठग्ने झुक्याउने अहिले त्यस्तो गाह्रो छैन। अहिले त सबै डिमान्डहरू हेर्न सकिन्छ। बिचरा अब त्यो सिधा सब तरिका भाइहरू पढालेखा पनि खासै नभएकाहरू फसेछन्, नराम्रो गरी फसे। 25देखि 30 वर्ष बिचका उमेरका भाइहरू छन्। त्यही भएर म बारम्बार मैले टिकटकमा फेसबुकमा भिडियो अपलोड त गरिरहन्थेँ। त्यही भएर अनि अरू मलाई साथीहरूले एक दुईजनाले हिजो राति मेसेज गर्नुभएको छ, मैले फेसबुकको मेसेज हेरेको थिइनँ। तपाईँहरू पनि मलेसिया खुलेपछि मलेसिया आउने भन्नुहुन्छ, मलेसिया खुलिसक्यो, तपाईँहरूलाई आउन मन छ भने मलेसिया खुलिसक्यो, तर थोरै डिमान्ड भएको हिसाबले गर्दा तपाईँहरू मेन पावरमा गएर बुझेर अलिकति सम्बन्धित राम्रो मेन पावरमा गएर बुझ्नुभयो भने तपाईँहरूलाई पठाउँछ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई म कहाँ छ, कुन मेन पावरमा डिमान्ड छ भनेर पनि तपाईँहरूलाई म नम्बरसम्म दिन सक्छु। अहिले यहाँबाट मैले यो युट्युबमा नम्बर हाल्न मिल्दैन मेन पावरको, प्राइभेसी भन्ने कुराहरू पनि हुन्छ होइन। तपाईँहरू यदि मलेसिया खुलेको छैन भन्ने साथीहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूले मलाई हिजो मेसेज गर्नुभएको थियो, तपाईँहरूले कुरा गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूलाई म डिमान्ड गएको मेन पावरको तपाईँहरूलाई मैले कन्ट्याक्ट दिनेछु। र आउने हो भने अहिले तपाईँहरू 2300 सेलरीमा आउन सक्नुहुनेछ। एउटा सासा कम्पनीको पनि डिमान्ड गएको रहेछ, एउटा A5 security कम्पनीको पनि डिमान्ड गएको रहेछ। अरू अरू धेरै कम्पनी छन्, अब अरू अरू कम्पनीको नाम भन्न मिल्दैन। तपाईँहरू यदि आउन चाहने हो नै भने चाहिँ अब त्यत्तिकै फेसबुकमा जिस्किएर के भन्दो रहेछ भनेर एसएमएस गर्नुभएको भयो भने त केही छैन। अनि मसँगै कतारमा बस्ने एक दुईजना दाईहरूले पनि खुल्छ कि खुल्दैन, मैले एप्लाई गरिरहेको छु, कहिले खुल्छ भन्नुहुन्छ। एकजना झापाको दाई केशव दाई, तपाईँ पनि भिडियो हेर्दै हुनुहुन्छ भने कहिले खुल्छ, मैले त एक वर्ष भयो एप्लाई गर्नलाई, पासपोर्ट दिएको मेन पावरमा खुल्यो कि खुलेन भनेर बेला बेला कल गर्नुहुन्छ होइन। खुलिसक्यो, तपाईँले आउने विचार गर्नुभएको होइन कि?
कस्तो एजेन्टको पासमा तपाईँले पासपोर्ट दिनुभयो र वा पासपोर्ट कतै हराएर तपाईँले झुकाइराखेको छ कि, यो कुरा पनि बुझ्नु होला केशव दाई। यो भिडियो हेर्नु होला तपाईँले होइन। त्यही भएर नझुक्किनु होला। सम्पूर्ण दिदीबहिनी अथवा दाजुभाइहरू, त्यत्रो धेरै पैसा लाग्दैन, 3,75,000 तिरेर आएछन्। तपाईँहरू कम्पनी राम्रो बुझेर 2300 रुपियाँ स्यालेरी दिने सेक्युरिटी कम्पनीमा चाहिँ फिक्स भयो भने तपाईँहरूले त्यही 1,80,000सम्म दिएर आउँदा घाटा हुँदैन भन्छु म चाहिँ साथीहरू। अब त्यहाँभन्दा बढी तिर्नुभयो भने चाहिँ तपाईँहरूलाई गाह्रो छ, किनभने यहाँ आए पछाडि अब काम गर्नु पऱ्यो, खानु नै पऱ्यो, नयाँ भएपछि अब अलिकति धेरै कुरा मिलाउनु पर्छ, समस्या छन् होइन। त्यही भएर चाहिँ सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो। त्यही भएर तपाईँहरू कसो हो के हो कसो हो के हो भन्दा पनि बुझ्नुहोस्, जतासुकै दलाल र एजेन्टको भरमा नपर्नुहोस्, सम्बन्धित निकायमा जानुहोस्, मेन पावरमा जानुहोस्। सबैभन्दा मेन कुरो डाइरेक्ट मेन पावरमा गएर मेन पावरको डाइरेक्टरसँग भेट गर्नुभयो भने पक्कै पनि तपाईँहरू ठगिनु हुँदैन, नत्र भने तपाईँहरू ठगिनुहुन्छ। यदि ठगिनु भयो भने त नि अब हेर्नु त, यहाँ सेक्युरिटी गार्डमा भनेर आएका भाइहरू अहिले बिल्लीबाठ भएर अब 3.5 लाख पैसा पनि डुब्यो। अब आउँदा मेडिकल सेडिकल 4 लाख लगभग भनौँ न, 4 लाख रुपियाँ पैसा पनि डुब्यो। अब घरको न घाटको भएछन्। अब भनेको बेला एजेन्टले फोन उठाउँदैन, भनेको बेला खान पाउँदैनन्, रुममा नुहाउने पानी छैन, बत्ती छैन, बिजुली छैन, हरेक कुराको समस्यामा अल्झिरहेका छन् साथीहरू। त्यही भएर तपाईँहरूलाई मैले जानेको जानकारी गराएको हो, मैले नजानेको झुटो कुनै लगाएको छैन। तपाईँहरू एकदम सचेत हुनुपर्ने छ। अहिले त एकदमै गाह्रो छ। फेरि अब तपाईँहरूले पैसा दिएको प्रमाण छैन भने पैसा उठाउन पनि तपाईँहरूलाई गाह्रो छ। किन गाह्रो छ भने अब प्रुफ चाहियो, वैदेशिक रोजगारमा गएर मुद्दा हाल्दा त प्रुफ बिना त मुद्दै लाग्दैन। अनि अहिले फेरि एजेन्टहरूले यस्तो चलाखाइ गरेका हुन्छन् कि पैसा लिँदा चाहिँ अर्कै अर्कै कता कता व्यक्तिबाट ह्यान्ड क्यास लिने, अनि खातामा पैसा हाल्न नमान्ने, अनि लास्टमा मेन पावरले के गर्छ भने 10,000मा पठाएको भनेर 10,000को एउटा स्लिप दिन्छ। त्यसरी आउनुभयो भने त कन्फर्म तपाईँहरू फस्नुभयो। तपाईँहरू 10,000 मात्रै तिरेको भन्नु है भनेर मेन पावरमा यो पेपर देखाउनु है भनेर कुनै एजेन्ट अथवा दलाल मेन पावरले यदि भनेको छ भने फिक्स तपाईँहरू फस्नुभयो साथीहरू, 100% फस्नुभयो। बुझ्नुहोस् कि अब भनेको तलब भनेको सेलरी हामीले पाउँदैनौँ, यो डुबाउनलाई यसो गरेको भनेर तपाईँहरू फिक्स बुझ्दा हुन्छ साथीहरू। किन भनेदेखि यो कुराहरू हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ, थाहा भएको कुरो गरिन्छ। धेरै देशतिर घुम्यो डुल्यो अनुभव पनि छ। त्यही अनुभवको आधारमा मैले भन्दैछु साथीहरू। म पनि धेरै ठाउँमा मेन पावर चालेर विदेश हिँडेको, म धेरै ठाउँ गएँ, तर म चाहिँ फसिनँ। फस्नुभन्दा अगाडि बुद्धि लगाउनुहोस्। बुद्धि लगाइयो भने आफ्नो पैसा फस्दैन। अर्काको देशमा काम गर्न आउनु छ, अनि त्यसमा पनि फेरि कस्तोमा परिन्छ, के हो तलब कति हो भन्ने कुरो तपाईँहरू एग्रिमेन्ट चेक नगरी सम्बन्धित निकायमा गएर मेन डाइरेक्टरहरूसँग भेटेर कुरा नगरी आउनुभयो भने सर्लक्कै फस्नुहुन्छ भन्दै काजी रोड कास युट्युब च्यानललाई माया गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर टक्कसँगले माया गरिदिनु होला भन्दै आजको भिडियो यति नै थियो। Thank you. Next video try again.